त्यसरी हान्न पाइँदैन नि मान्छेलाई।
हामीले तपाईँसँगको लडाइँ होइन नि त, राज्यसँगको लडाइँ हो नि त, विदेशी दलालहरूको विरुद्ध लडाइँ हो नि त। हाम्रो पुलिस प्रशासन कसको लागि जागिर खाएको, कसको करले खाएको?
हामी भनेको स्वाधीनताको लागि लडेको, हामी हाम्रो स्वाधीनताको लागि लडेको
हामीले तिरेको करबाट जागिर खाएको होइन। तिमीहरूलाई यो देशको माया छैन? साले दलालका एजेन्टहरू, पुलिसहरू भने अमेरिकाका झोलेहरू हो तिमीहरू।
होइन। पुलिसहरूले पनि अमेरिकाको डलर पाएकै छन्, नत्र यस्तो गर्दैनन्।
साले तिमीहरू नेपालीको सुरक्षाको लागि भएका होइनौ, साले दलाल गोठाहरू।
एमसिसी चाहिँदैन। राष्ट्रवादी सम्झौता खारेज गर। राष्ट्रवादी सम्झौता खारेज गर। Go back America. Go back America.
MCC खारेज गर। एमसीसी खारेज गर। एमसीसी चाहिँदैन।
दलालहरू होसियार, दलालहरू होसियार। राष्ट्रवादी सम्झौता खारेज गर।
दिनु छ। हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ, यो संसद भवन चारैतिरबाट घेरा हालिएको छ। यो संसद भवन चारैतिरबाट घेरा हालिएको छ र हामी यो समस्या लिएर तुरन्त अघि बढिरहेका छौँ।
तपाईँहरू देशको गुलामी हो कि अमेरिकाको गुलामी हो?
पुलिस साथीहरू, हामीलाई दोमन नगर्न अनुरोध गर्दछौँ। तपाईँहरूको यो घोडा हामीले तोडेर संसद भवनलाई हामी हाम्रो बचाउन चाहन्छौँ। नेपाली आमा खुसी बनाउन चाहन्छौँ। त्यसैले प्रहरी दाजुभाइलाई प्रहरी दमन नगरिन आग्रह गर्दछौँ, किनभने यो आन्दोलन देशको लागि हो। यो आन्दोलन देशको लागि हो। यो आन्दोलन देशको लागि
पूर्वक तरिकाले राज्यले अतिक्रमण र आक्रमण गरेको छ भन्ने कुरा यो खेदजनक छ। नेपालको हरेक नागरिकहरूले यो कुरा हेर्न र बुझ्न आवश्यक छ।
तपाईँको शरीरमा कहाँ कहाँ चोटपटक लागेको छ देखाइदिनु।
मेरो यहाँ चोट लागेको छ, मेरो त्यो कहाँ घडी नै फुट्ने गरी हानिसकेपछि कसरी फुट्यो होला र टाउकोमा पनि प्रहार गरियो र हाम्रो साथीहरूले अहिले हामीलाई चाहिँ अलिकता सजिलो गर्नुभएको छ। तपाईँले देखिसक्नुभयो यो देशको राष्ट्रियता बचाउनका लागि, यो देशको स्वाधीनता बचाउनका लागि, यो देशको स्वतन्त्रता बचाउँदै गर्दा कसरी मान्छेहरूमाथि आक्रमण हुन्छ, युवाहरूमाथि आक्रमण हुन्छ भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ। यो निन्दनीय कुरा हो। भृकुटी मण्डपमा काङ्ग्रेसले आफ्नो चाहिँ सरकार रहेको पार्टी, गृहमन्त्री रहेको पार्टीले अधिवेशन गर्दै गर्दा जुन लोकतन्त्रको पक्षमा लडेको पार्टी, स्वतन्त्रताको पक्षमा लडेको पार्टी, स्वाधीनताको पक्षमा लडेको पार्टी जुन छ त्यसले गरेको जुन एट्याक र आक्रमण छ होइन, त्यो सरकारले दिएको निर्देशन जुन छ यो खेदजनक छ, यो नस्लीय चिन्तन छ। नेपाल र नेपालीको पैसा खाएका छन्, तर यिनीहरूले निर्ममतापूर्वक एउटा सिमानामा लिपुलेख लिम्पियाधुरा कालापानीमा गएर यिनीहरू लड्न सक्दैनन्। तर राष्ट्रियता बचाउँ भन्ने आन्दोलनमा चाहिँ जनताले तिरेको करबाट प्रयोग गरिएका बुट र लाठीले
कसैले ढुङ्गा हान्छ भने त्यसलाई
एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार, दलालको मतियार होसियार, दलालको मतियार होसियार, प्रहरी दमन बन्द गर।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
दलालहरू होसियार, दलालहरू होसियार, दलालको मतियार होसियार, दलालको मतियार होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिका हस्तक्षेप बन्द गर। दलालहरू होसियार, दलालहरू होसियार, दलालको मतियार होसियार,
होसियार होसियार, होसियार होसियार, होसियार होसियार।
दलालको मतियार होसियार, दलालहरू होसियार।
यो के हो? यो हाने के हो? यो तपाईँहरूको बुट होइन, यो बुट होइन, यो तपाईँहरूको बुट होइन।
के हो यार? के हो? मैले होइन, मैले
तपाईँहरूको
तपाईँले
यसो गर्नुहुन्छ? कसले हानेको? पिछेबाट बोलाउनु पर्छ कि मान्छेहरू यसरी हुँदैन कि? होइन, यसो यस्तो गर्ने हो त।
आन्दोलन अबको सङ्घर्षमा सम्पूर्ण नेपाली जनताहरू आन्दोलनमा उत्रिन आह्वान गर्दै म यहाँ चाहिँ यस कार्यक्रमलाई चाहिँ तपाईँको चाहिँ समाप्त गरिदिनका निम्ति क्रान्तिकारी माओवादीका बोगटीलाई, बसन्त बोगटीलाई अनुरोध गर्दै म बिदा हुन्छु। अभिवादन।
युवा जनसमुदाय साथीहरूमा अभिवादन छ। हामीले राष्ट्रिय स्वाधीनताको पक्षमा, हामीले स्वाभिमानी नेपाली जनता र राष्ट्रको पक्षमा, हामीले न्यायको, समानताको, स्वाधीनताको र समृद्धिको पक्षमा यो विरोध प्रदर्शन गर्दा यस प्रकारको प्रतिक्रियावादी दलाल राज्य व्यवस्थाले हामीमाथि राज्य दमन र बर्बर आतंक सृष्टि गर्यो। म प्रथमतः राज्यको यस प्रकारको दमनका विरुद्धमा खबरदारी गर्न चाहन्छु कि आज तिम्रो दमनबाट जनताको जुन रगत बगेको छ, खबरदार शासकहरू, जनताको रगत पराजित भएको इतिहास छैन। यो तिम्रो पराजयको सङ्केत हो, जनताहरूको विजयको सङ्केत हो र आगामी दिनहरू जनताका विजयका दिनहरू, आगामी दिनहरू दलाल प्रतिक्रियावादी शासकवर्गको पराजयका दिनहरू हुनेछन्। यो कुरा स्मरण गराउन चाहन्छौँ। पहिलो विषय। दोस्रो विषय, राज्य पुरानो राज्य सत्ता र यससँग सम्बन्धित संयन्त्रहरूलाई हामी अर्को के खबरदारी गर्न चाहन्छौँ भने कि यो नेपाली जनताको न्यायको आन्दोलन, मुक्तिको आन्दोलन, स्वाधीनता र समानताको आन्दोलन तिम्रा यस प्रकारका दमनहरूबाट, तिम्रा यस प्रकारका हत्कडीहरूबाट पराजित वा पछि हट्नेवाला छैन। किनकि यो नेपाली जनताको आन्दोलन हो, सार्वभौम नेपाली जनता र राष्ट्रको आन्दोलन हो र यो आन्दोलन त्यति बेलासम्म पछाडि फर्कने छैन जबसम्म यो आन्दोलनले यहाँका दलाल प्रतिक्रियावादी राज्य सत्ता र व्यवस्थामा विजयको झन्डा गाड्ने छैन। यो आन्दोलन त्यस अवधिसम्म पछाडि फर्कने छैन। म युवा साथीहरूलाई, म देशभक्त साथीहरूलाई, म सम्पूर्ण शोषित उत्पीडित वर्ग समुदायलाई आह्वान गर्न चाहन्छु कि यस प्रकारको आन्दोलनमा सहभागी हुनुहोस्।